स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बनिन्। दुई कार्यकाल राष्ट्र अध्यक्षको अभिभारा सम्हालेकी भण्डारीले राजनीतिक विश्राम लिनु उपयुक्त रहेको बताइन्छ। राष्ट्रिय महत्त्वका कार्यक्रममा आक्कल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारी पछिल्लो समय भने सक्रिय बन्न थालेकी छन्। भण्डारीको सक्रियताले पार्टी राजनीतिमा फर्किन लागेको छनक देखाएको छ। साथै गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेको विषयले राम्रै चर्चा पाएको थियो। यति बेला एमालेका कार्यक्रमदेखि सार्वजनिक मञ्चमा भण्डारीको उपस्थिति बढ्दै गएको छ। एमाले नेताहरू समेत भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लबिङ गरिरहेका छन्। एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। अहिलेकै अवस्थामा ओलीले नेतृत्व हस्तान्तरण गर्ने सम्भावना कम छ। ओलीले सार्वजनिक रूपमा अझै 20 वर्ष सक्रिय राजनीति गर्ने भनेर दिएको अभिव्यक्तिले उक्त कुरा पुष्टि गर्छ।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
यतिकै नेतृत्व हस्तान्तरण गर्ने सम्भावना नदेखिएपछि एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारीलाई विकल्पका रूपमा हेरिरहेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन सक्ने बताउँदै आएका छन्। नेताहरूको अनुरोध मिहिन ढङ्गले हेरिरहेकी भण्डारीले सार्वजनिक भेटघाटलाई बढावा दिएकी छन्। बिहिबार पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले मुख्यालय च्यासलमा भएको कार्यक्रममा भण्डारी प्रमुख हैसियतमा उपस्थित भइन्, जहाँ एमाले नेता भीम रावलको समेत सहभागिता रह्यो। दशौं राष्ट्रिय महाधिवेशनमा ओलीसँग भिड्दा पार्टीबाट भूमिकाविहीन बनाइएका रावल र भण्डारी एकै मञ्चमा देखिनुले अर्थ राखेको छ। ओलीको चेपुवामा परेका रावलले भण्डारीलाई नेतृत्व स्वीकार गर्दै ओलीको विकल्प खडा गर्न सक्ने सम्भावना बढेको छ। पूर्व राष्ट्रपति भण्डारीको भाषणले नेतृत्व लिन तयार रहेको बुझाउँछ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
राष्ट्रपति भण्डारीले महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने भनेर दिएको तर्कले समेत उनी सक्रिय राजनीतिमा आउन लागेको कुरालाई बल पुर्याएको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिनुपर्छ भन्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले अध्यक्ष ओलीको निध हराम हुँदै गएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको हो। एमाले भित्र ओलीको उत्तराधिकारीको खोजी भइरहेका बेला सक्रिय राजनीतिमा फर्किन भण्डारीको ग्रीन सिग्नल दिएकी हुन्। यसले वर्तमान एमाले अध्यक्ष ओलीमाथि दबाब बढेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा एमाले नेता भीम रावलसँग प्रतिस्पर्धा गर्न पुगेका ओलीले 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीको सामना गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।